Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bharatpur महानगरपालिकाका मेयर रेणु दाहालको चरित्र हत्या गर्ने नियतले सामाजिक सञ्जालमा सामग्री पोस्ट हुन थालेपछि त्यसविरुद्ध प्रहरी सक्रियताको माग उठेको छ। शनिबारका दिन ज्ञानेन्द्र शाहीमाथि चितवनमा आक्रमण भएपछि शाही समर्थकहरूले रेणु दाहालको चरित्र हत्या गर्न खोजेका हुन्। शाही समर्थकहरूले रेणु दाहालमाथि अश्लील गाली गलोज गर्नुका साथै सामाजिक सञ्जालमा अपाच्य तस्बिर र अन्य सामग्री पोस्ट गरेका छन्। जननिर्वाचित मेयर विरुद्ध गरिएको यस्ता हरकत विरुद्ध नेपाल प्रहरीले सक्रियता देखाउन नसकेको भन्दै प्रहरीको समेत आलोचना गरिएको छ। रेणु दाहाल भने कार्यक्रममा सहभागी हुने क्रममा देश बाहिर रहेको बेला ज्ञानेन्द्र शाहीको कार्यक्रम बिथलिएको थियो। शाही समर्थकहरूले उक्त घटनामा रेणु दाहालको हात रहेको भन्दै उनको आलोचना गरेका हुन्। रेणु दाहालसँग नेकपा अध्यक्ष प्रचण्डलाई समेत जोडेर आलोचना गरिएको देखिन्छ। रेणु दाहाल देश बाहिर रहेको बेला समेत उनलाई अनावश्यक रूपमा घटनासँग मुछेर प्रचारबाजी हुन थालेपछि समर्थकहरू आक्रोशमा आएको देखिन्छ। यसअघि समेत रवि लामिछाने प्रकरणमा रेणु दाहालमाथि सुनियोजित आक्रमण भएको बताउँदै समर्थकहरूले व्यक्तिको चरित्रमाथि नै प्रहार हुने सामग्री तत्काल हटाउन र दोषीलाई कारवाही गर्न प्रहरी समक्ष माग गरेका छन्। तर रेणु दाहाल समर्थक तथा नेकपाका नेता एवं कार्यकर्ताले शाही समर्थकहरूले सामाजिक अराजकता, अश्लीलता र व्यक्तिको चरित्र हत्या गर्ने काम गरेको भन्दै सबै अराजक तत्त्वहरूमाथि कडा कारवाही गर्न माग गरेका छन्। नेपालको कानुनले कुनै पनि व्यक्तिलाई लक्षित गरी सामाजिक सञ्जालमा कुनै सामग्री प्रकाशन या प्रसारण गर्ने कार्यलाई अपराध मानेको छ। विद्युतीय कारोबार ऐन अन्तर्गत भइरहेका यस्ता अपराध प्रहरीले भने अहिलेसम्म कुनै कारबाही अघि बढाएको छैन। सामान्यतया जाहेरी दिएपछि मात्रै कारबाही अघि बढाउने परिपाटी रहेको नेपाल प्रहरीको भूमिका साइबर अपराध नियन्त्रणमा सक्रिय हुनुपर्ने माग सामाजिक सञ्जालमा गरिएको देखिन्छ। रेणु दाहाल विरुद्ध साइबर अपराध गर्नेहरूमा सुरेश सुवेदी दीपक, भक्तबहादुर थापा, दीपक बुढा, रोहित कुमार खड्का, आकाश रिजाल लगायत छन्। उनीहरूले फेसबुक आइडी फेक हुन् वा होइनन् भन्ने कुराको खोजी भइरहेको छ। यसका लागि उनीहरूलाई उकास्ने गिरोहको पनि खोजी भइरहेको छ। साइबर अपराधमा चितवनकै केही युवाहरूले पनि संलग्नता देखिएको पाइएको छ।